निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रमको शुभारम्भ हुन गइरहेको छ। यो कार्यक्रममा यहाँहरूले चाहिँ आफ्नो अमूल्य समय दिएर उपस्थित जनाइदिनु भयो, त्यसको लागि म टोखा नगरपालिका स्वास्थ्य शाखाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम हामीले टोखा नगरपालिका वार्ड नम्बर 11बाट मेयर दिर्घायु नि शुल्क स्वास्थ्य परीक्षण कार्यक्रम योदेखि अघिल्लो सालबाटै सुरु गर्ने हामीले उद्देश्य लिएका थियौँ। विभिन्न हाम्रा व्यवस्थापनका कारणले गर्दाखेरि पोहोर साल चाहिँ हामीले यो कार्यक्रम यहाँबाट सञ्चालन गर्न सकेनौँ। यहाँ केही खरिदका कुराहरूलाई चाहिँ अलिकता हामीले गर्न नसकेकै हो, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। यो साल हामीले हाम्रो यो वडा नम्बर 11मा चाहिँ ल्याब सेवालाई चाहिँ हामीले व्यवस्थित गरिसकेका छौँ। भिडियो एक्सरे पनि हामीले केही क्षणको लागि चाहिँ हामीले भाडामा लिएर पनि हाम्रो चाहिँ भिडियो एक्सरे सेवा यहीँबाट दिन्छौँ। यो सेवा सञ्चालन गर्नुको लागि हामीले ल्याब कर्मीहरू यहाँ व्यवस्थापन गरिसकेका छौँ। डाक्टरहरूको पनि व्यवस्था हामीले चाहिँ हाम्रो कार्यविधिले तोकेको सेवा सुविधा दिएर यही हामीले मेयर दिर्घायु नि शुल्क स्वास्थ्य परीक्षणको लागि डाक्टरहरूको पनि हामीले व्यवस्था गरिसकेका छौँ। र आजै हाम्रो नगर प्रमुखज्यूले यो कार्यक्रम शुभारम्भ गर्न गइराख्नु भएको छ र यो कार्यक्रम हाम्रो टोखा नगरपालिकाको जारी गरेको चाहिँ नगर हाम्रो निःशुल्क स्वास्थ्य परीक्षण मेयर दिर्घायु नि शुल्क स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन कार्यविधिले तोकेका लक्षित वर्गहरूलाई चाहिँ हामी सेवा प्रवाह गर्छौँ। त्यो लक्षित वर्ग भनेको 50 वर्ष उमेर पुगेको, विपन्न, दलित, पछाडि परेको, जनआन्दोलनका घाइतेहरू, पिछडा एकल महिलाहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू भनेर चाहिँ हाम्रो जुन कार्यविधिले तोकेको छ, त्यो कार्यविधिले तोकेका व्यक्तिहरूलाई चाहिँ हामीले मेयर दिर्घायु नि शुल्क स्वास्थ्य परीक्षणले निर्धारण गरेका सेवाहरू उपलब्ध गराउँछौँ। नेपालमा अहिले नसर्ने रोगहरूको प्रकोप बढिरहेको छ। बिस्तारै नसर्ने रोगले चाहिँ आफ्नो जुन चाहिँ समस्याहरूले गर्दाखेरि नेपाल सरकारलाई चाहिँ आर्थिक, सामाजिक सम्पूर्ण भारहरू बेहोर्नु परेको छ। यसले गर्दाखेरि त्यो परिवारलाई चाहिँ एउटा आर्थिक भार परिरहेको छ, समाजलाई परिरहेको छ र राज्यलाई नै परिरहेको छ। यो समस्यालाई चाहिँ समाधान गर्नलाई चाहिँ सबै तह र तब्काले आफ्नो कार्यक्रम सञ्चालन गरेर बेलैमा चाहिँ यो नसर्ने रोगहरूको पत्ता लगाएर बेलैमा उपचार गर्यो भने चाहिँ यी सम्पूर्ण जुन चाहिँ यो समस्या हो त्यो समस्यालाई चाहिँ हामीले निराकरण गर्न सक्छौँ भन्ने मनसाय हो। योदेखि अघिल्लो साल चाहिँ हामीले जुन यो जाँच गरेका थियौँ, वास्तवमा भनेपछि नसर्ने रोगको चाहिँ समस्या टोखा नगरपालिकामा रहेछ भन्ने चाहिँ हामीले त्यतिखेर चाहिँ जाँचबाट पत्ता लगाएका छौँ भनेपछि यो जाँचलाई चाहिँ निरन्तर दिनुपर्छ र यो मेयर दिर्घायु नि शुल्क कार्यक्रमलाई चाहिँ निरन्तरता नै दिनुपर्छ भन्ने चाहिँ हाम्रो नगरसभाको हाम्रो चाहिँ जनप्रतिनिधिहरूको ठहर रहेर त्यही अनुसार चाहिँ हामीले कार्यक्रम यो साल पनि सञ्चालन गर्न आएको छ। जहाँसम्म लाग्छ यो कार्यक्रम निरन्तरता हुन्छ भन्ने चाहिँ लागिरहेको छ। त्यसले गर्दाखेरि नसर्ने रोगको प्रकोप र यसलाई चाहिँ न्यूनीकरण गर्ने मुख्य उद्देश्य नै हाम्रो मेयर दिर्घायु नि शुल्क स्वास्थ्य परीक्षण कार्यक्रम हो र यो नसर्ने रोगहरू पनि विशेष गरेर 50 वर्ष उमेर कटेकाहरूलाई नै बढी देखिने भएको हुनाले यो चाहिँ कार्यक्रम तिनीहरूलाई चाहिँ लक्षित गरेर गर्न हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हो। र अहिले चाहिँ पछिल्लो लेभलमा नगर हाम्रो चाहिँ कार्यपालिकाले विशेष गरेर स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षाका कुराहरूलाई चाहिँ धेरै अगाडि बढिरहेको छ। अहिले भर्खरै चाहिँ हामीले दीर्घरोग विरुद्धको अभियानमा मेयर कार्यक्रम भन्ने चाहिँ जुन छ त्यसको चाहिँ हामीले नामावली कलेक्सन गरिसकेका छौँ। लगभग हामीले चाहिँ छुट्याएको 19 लाख पैसामध्ये सबै चाहिँ अब दाबी गर्ने चाहिँ हामीलाई चाहिँ यो रोगसम्म लक्षित चाहिँ हाम्रो कार्यविधिले जुन तोकेका लक्षित वर्गहरूले चाहिँ आफ्नो नाम टिपाइसक्नु भएको छ, हामीसँग आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यो हामी वितरणको प्रक्रियामा छौँ। र अर्को कुरा चाहिँ अब नगर हाम्रो चाहिँ यसपछि पनि हाम्रो नगर प्रमुखज्यूहरूले प्रमुख हाम्रो चाहिँ प्रमुख अतिथिज्यूहरूले चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा हाम्रो विनियोजित भएको चाहिँ बजेट र यसको चाहिँ उद्देश्य विषयमा चाहिँ प्रकाश पार्नु नै हुनेछ। र समग्रमा भन्नुपर्दाखेरि हामीले टोखा नगरपालिका वडा नम्बर 1बाट पनि यहाँका चाहिँ जनताहरूको चाहिँ सुविधालाई लक्षित गरेर नै यहाँबाट चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यो कार्यक्रमलाई चाहिँ हाम्रो लक्षित वर्ग, तोकेका लक्षित वर्गहरूले चाहिँ आफ्नो भरपुर सेवा उपभोग गर्नुहुनेछ भन्ने आशा चाहिँ हाम्रो छ। यति आशा राख्दै, यति मन्तव्य राख्दै सम्पूर्ण यहाँ चाहिँ उपस्थित महानुभावहरूलाई चाहिँ पुनः धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
टोखा नगरपालिकाका 11 नै वडामा आधारभूत स्वास्थ्य चौकी मार्फत पनि सेवाहरू प्रदान हुँदै आइरहेको यहाँहरूमा जनजागरण छ। र यसै सन्दर्भमा रहेर यस टोखा नगरपालिका वडा नम्बर 11 को सहरी स्वास्थ्य क्लिनिकले पनि यो मेयर दीर्घायु कार्यक्रमको अवधिभर मात्रै नभइकन पछि पनि थप सेवाहरू विस्तारको कार्यक्रम पनि आजैबाट शुभारम्भ भएको छ। र यस कार्यक्रमबाट टोखा नगरपालिकामा रहेका पहिलाको गाउँ विकास समितिका वडाहरू, गङ्गपुर गाउँ विकास समितिका वडाहरू लगायत धेरैले यहाँबाट सेवा सुविधा लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र स्वास्थ्य नै धन हो। हामीले स्वास्थ्य भएन भने, हामी स्वस्थ हुन सकेनौँ भने आफ्नो घर परिवार समाजको सेवा गर्नका लागि आफै स्वस्थ भइएन भने यो सम्भव छैन। त्यसै कुरालाई मध्यनजर राख्दै विभिन्न स्वास्थ्यका कार्यक्रमहरू वडाहरूले पनि सञ्चालन गर्दै आइरहेको छ। के अरे स्वास्थ्य शिविरहरू, विभिन्न स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइरहेको छ। र प्रत्येक वर्ष मेयर दीर्घायु कार्यक्रम मार्फत पनि यसरी नै विभिन्न वडाहरू लगायत सम्पूर्णमा चाहिँ स्वास्थ्यको सुविधाहरू दिने क्रममा बालबालिकाको स्वास्थ्य लगायत सम्पूर्ण महिलाका पाठेघरका मुखका क्यान्सरको वडा वडामा स्क्रिन गर्ने व्यवस्था गरेको छ। यहाँहरूले धेरैलाई चाहिँ यो सरकारले दिने सेवा सुविधा चाहिँ त्यति धेरै विश्वासिलो नहुने हो कि, भरपर्दो नहुने हो कि भन्ने पर्दै आइरहेको छ। यसमा चाहिँ म यहाँहरूलाई ढुक्क भएर टोखा नगरपालिका वडा नम्बर 6 11 नै वडामा सञ्चालन भएका विभिन्न स्वास्थ्य संस्थाहरूबाट यहाँहरूले ढुक्क भएर सेवा लिन सक्नुहुनेछ र अरूलाई पनि स्वास्थ्य संस्थामा यो यो सुविधा पाइन्छ, यो यो औषधिहरू निःशुल्क वितरण हुन्छ भन्ने कुराको प्रचार प्रसार गर्नु एकदमै जरुरी रहेको छ। कतिपय ठाउँमा मेडिकलमा औषधि किनिरहनु भएको देख्दाखेरि मैले त्यही नै भोलि तपाईँ आधारभूत हाम्रो स्वास्थ्य चौकीमा आउनु, यी तपाईँले पैसा खर्च गरेर किन्नुभएको औषधिहरू निःशुल्क रूपमा हामीले वडाबाट बाँड्ने गरेका छौँ भनेर भन्दा भन्दा अहिले बल्ल अलिकति चाहिँ वडाको आधारभूत स्वास्थ्य सेवामा चाहिँ बल्ल त्यहाँ विश्वास गरेर आउन सक्ने, आउन थाल्ने वातावरण बनेको छ। त्यसले गर्दाखेरि माउथ सेयरिङ सबैभन्दा महत्त्वपूर्ण छ। हामी सबैले राम्रो कुराको मात्रै प्रचार गऱ्यौँ भने सबैजनालाई त्यो विश्वासको वातावरण बढ्दै जान्छ भन्दै आगामी दिनहरूमा यहाँहरू सबैजनाले टोखा नगरपालिका 11 वडामा सञ्चालन भएका आधारभूत स्वास्थ्य चौकी लगायत मेयर दीर्घायु कार्यक्रमबाट धेरैभन्दा धेरैले सुविधा लिनुहुनेछ। आफ्नो स्वास्थ्य जाँच गराएर स्वस्थ भएर देश, जनता, आफ्नो घर परिवार सबैको सेवा गर्न यहाँहरू सामर्थ्यवान हुनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै र कार्यक्रमको पनि सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सर्वप्रथम त म तपाईँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यस मानेमा कि के त भन्दा टोखा नगरपालिकामा यो आधारभूत मेयर दीर्घायु कार्यक्रम सञ्चालन गर्ने यो टिम मेयर साहबले अहिलो कार्यकालमा देख्नु भएको थियो। आज तपाईँहरूले फेरि पनि मत दिएर चाहिँ के त भन्दा यो सपना साकार पार्नु भएकोमा म तपाईँहरूलाई आदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, सलाम गर्न चाहन्छु, तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। र एउटै कुरो के छ भने यो आधारभूत स्वास्थ्य केन्द्रबाट हामीले बढीभन्दा बढी सेवा र चाहिँ सेवा लिनलाई हामीलाई चाहिँ जरुरी छ तपाईँ हामीले। र अर्को रह्यो जसले सेवा दिने हो उहाँले चाहिँ अब्बल सेवा र चाहिँ के त भन्दा विश्वासिलो सेवा दिनुपर्ने अब कसीमा उत्रिनु पर्ने देखिन्छ। किनभने अघि हाम्रो शान्ता दिदीले भन्नुभएको जस्तै सरकारी अफिसमा त्यस्तो के दिन्छ र भन्ने हुन्थ्यो, त्यो होइन। सरकारी चाहिँ हस्पिटल भनेको प्राइभेटभन्दा बेटर छ, राम्रो छ भन्ने कुरो चाहिँ अब यो यहाँबाट दिने सेवाले चाहिँ त्यो अब्बल सेवाले चाहिँ यो प्रमाणित गर्नुपर्ने हुन्छ। र म 11 नम्बरको यो भवन यसलाई यो मेयर दीर्घायु मात्रै होइन, यसलाई अझ राम्रो हस्पिटल, किनभने टोखा नगरपालिकाको साबिक गङ्गबुको चारवटै वडाका सम्पूर्ण महानुभावहरूलाई चाहिँ यहाँ आएर सेवा लिनको लागि म आह्वान पनि गर्न चाहन्छु। यो हाम्रो एउटा गौरव हो, एउटा हाम्रो चाहिँ के त शान पनि हो। किनभने आज हामी चाहिँ एउटा चाहिँ सिटामल लिन चाहिँ वीर हस्पिटलमा लाइन बसिरहनु पर्थ्यो भने आज तपाईँहरूको क्यान्सर, थाइराइड, सुगर, प्रेसरदेखि लिएर सबैको चेक यहीँ हुन्छ। किनभने विभिन्न प्राइभेट हस्पिटलमा गएर हामी लाइन बसेर पैसा तिरेर यो गरिरहनुभन्दा, किनभने यो तपाईँहरूकै then हो। किनभने लोकतन्त्रपछि सरकारले परिकल्पना गरेको, संविधानले परिकल्पना गरेको तिनवटा सरकार, त्यसमध्ये कान्छो सरकार र संविधानले के भनेको छ भने दायाँ र बायाँ जता हात फैलाउँदा नि के त भन्दा सरकार भेटिनुपर्छ भन्छ संविधानले। त्यसले गर्दा तपाईँको घर आँगनको सरकारले आज यो सेवा दिएको छ। यसले गर्दा तपाईँहरू, मलाई विश्वास छ तपाईँहरू सबै खुसी, सबैको अनुहारमा मैले चाहिँ खुसी देखाएको छु। यसले गर्दाखेरि यो खुसी टिकाएर चाहिँ यसलाई चाहिँ अझ योभन्दा थप सुविधाका साथ यसलाई एउटा नगर हस्पिटलको रूपमा चाहिँ यसलाई अगाडि बढाउनको लागि हाम्रो तर्फबाट हामी पनि पहल गर्छौँ। तपाईँहरूको पनि माग आउनु पर्यो, तपाईँहरूले पनि सेवा लिनु पर्यो। तपाईँहरूले सेवा लिएर तपाईँहरूले माग गर्नुभयो भने हामी यसलाई नगर हस्पिटल बनाउन पनि हामी कोसिस गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ टोखा नगरपालिका 9 को वडा अध्यक्ष र मलाई व्यक्तिगत रूपमा चाहिँ शुभकामना दिन चाहिँ मलाई यो अवसर दिलाइदिनु भएकोमा टोखा नगरपालिकालाई म आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सबैको दिन शुभ रहोस् भन्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
यहाँहरू समक्ष उद्घाटन भएको सन्देश लिएर आउन पाउँदाखेरि हामी असाध्यै गौरवान्वित र खुसी महसुस गरिरहेका छौँ। यसका लागि यहाँहरू सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। भनिन्छ हेल्थ is wealth र public health is fundamental right. हामी सबैका लागि आधारभूत स्वास्थ्य सेवा स्थानीय तहले साथै सङ्घीय र प्रदेश तहले पनि क्रमशः निःशुल्क रूपमा प्रदान गर्दै जानुपर्छ भन्ने संवैधानिक र कानुनी जुन व्यवस्था छ, त्यो व्यवस्थामा रहेर टोखा नगरपालिकाले पनि विभिन्न समयमा विभिन्न प्रकारका निःशुल्क सेवा प्रदान गर्दै आएकोमा आज हामी मेयर दीर्घायु कार्यक्रम मार्फत टोखावासीहरू र अझ हामीले भनिरहेका छौँ, यस भेगमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस सेवाबाट निःशुल्क रूपमा चाहिँ सेवा प्राप्त गर्ने अवस्था सिर्जना भएको छ। यसका लागि आदरणीय नगर प्रमुखज्यू र उहाँको सिङ्गो जनप्रतिनिधि टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको यो प्रयासबाट यो सार्थक भएको छ र प्रारम्भ भएको यस कार्यक्रमलाई कर्मचारीको तर्फबाट, सिङ्गो कर्मचारी साथीहरूको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसलाई हामी सफल रूपमा कार्यान्वयन गरेर आम जनतालाई सेवा दिने कुरामा हामी अगाडि बढ्नेछौँ। र अघि हाम्रो स्वास्थ्य शाखा प्रमुखज्यूले शुभकामना मन्तव्य दिने क्रममा भनिसक्नु भएको छ। यहाँहरूलाई पनि जानकारी होस्, मिडियालाई पनि हामीले भन्न चाहन्छौँ कि हामीले दिने सेवाहरू अब यो ल्याबबाट, आज प्रारम्भ भएको ल्याबबाट कम्तीमा पनि 52-53वटा सेवा हामी निःशुल्क रूपमा चाहिँ दिँदैछौँ। ल्याब मार्फत टेस्ट गरेर हामीले दिने विभिन्न प्रकारका सेवाहरूमध्ये सिबिसी कम्प्लिट ब्लड काउन्ट भन्छ, यसको हरेक कम्पोनेन्टहरूलाई हामीले टेस्ट मार्फत निःशुल्क रूपमा चाहिँ टेस्ट गरिदिनेछौँ। ब्लड सुगर टेस्ट हुनेछ र अझ नयाँ टेक्नोलोजी जो इन्ट्रोड्युस भएको छ एचबीएआईसी भन्ने, यसले चाहिँ एभरेज 3 मन्थसम्मको सुगरको एभरेज क्यालकुलेसनलाई यसले टेस्ट गर्नेछ र यस्तो सेवा पनि हामीले यसबाट दिनेछौँ। युरिक एसिड, त्यसै गरी किडनीको function test, liver function test, lipid profile, urine र stool test, serology test, TB, dengue, malaria लगायतका 52-53वटा टेस्ट हाम्रो यस ल्याबबाट सेवा प्रदान हुनेछ र टोखा नगरपालिकाकै सबैभन्दा ठुलो ल्याबको रूपमा चाहिँ यो विकास भएको छ। र हामी आज यहाँहरूलाई भन्न चाहन्छौँ, वडा नम्बर 11 र यहाँका टोलवासीज्यूहरू यो अवसरबाट सेवा लिने एउटा भाग्यमानी वडा पनि यही 11 नम्बर वडा छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
र अहिले नगरपालिकाले विभिन्न अत्याधुनिक उपकरणहरू खरिद गरेर सेवा प्रदान गर्दैछ। 5 part hematology, full auto biochemistry analyzer, electronic analyzer, protein analyzer जस्ता अत्याधुनिक फुल डिजिटलाइज अटोमेसन सामानहरू हामीले युज गरेर ब्लड टेस्ट लगायतका अघि मैले भनेका टेस्टहरू हामीले गरिरहेको कारणले गर्दाखेरि यो हामी सबैका लागि एउटा राम्रो अवसर हुन सक्छ र यसबाट हामीले धेरै सेवा प्राप्त गर्ने अवस्था सिर्जना हुन सक्छ। यति मात्रै होइन, नगरपालिकाको अघि हाम्रो वडाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, नगर अस्पतालसम्म पनि यदि लैजान सकिन्छ भने हामीले बिस्तारै पूर्वाधार बनाउँदै गएर यही वडा नम्बर 11 को आधारभूत स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गर्दै नगर अस्पतालसम्म पनि हामीले लैजान सक्ने अवस्था सिर्जना हुन सक्छ। यसका लागि मात्र के चाहिन्छ त भने यहाँहरूको रचनात्मक सहयोग, यहाँहरूको एउटा घचघचाहट र यहाँहरूको सपोर्ट, र यदि हाम्रो ल्याबमा यहाँहरूले सेवा लिन आउनुभयो भने पक्कै पनि हाम्रा कमी कमजोरीहरू पनि सच्चिँदै जानेछन् र हामीले अत्याधुनिक मेसिनहरू पनि यसमा चाहिँ जडान गर्दै जानेछौँ, सेवा विस्तार गर्दै जानेछौँ। त्यसकारण सफल बनाउनका लागि र नगर अस्पताल बनाउनका लागि पनि यहाँहरूको, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको, जनप्रतिनिधिहरूको र कर्मचारीहरूको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह हुने भएको हुनाले यसका लागि हामी लाग्नुपर्छ। र आज प्रारम्भ भइसकेको छ। आदरणीय नगर प्रमुखज्यूले सबैभन्दा ज्येष्ठ नागरिक, हाम्रो हलभित्र रहनुहुने ज्येष्ठ नागरिकलाई कार्ड वितरण गरेर उहाँलाई चाहिँ हाम्रो ल्याबमा चाहिँ टेस्ट गराउने सेवाका लागि अनुरोध पनि हामीले गरिसकेका छौँ। यसरी हामीले प्रारम्भ गरिसकेपछि यहाँहरूले यदि सेवा लिइदिनु भएन भने, गभर्मेन्ट हस्पिटललाई विश्वास गरिदिनु भएन भने यो असफल हुन्छ। त्यसकारण सफलता र असफलता हामी सबैको हातमा रहेको हुनाले हामी यसलाई स्तरोन्नति गर्दै राम्रो सेवा प्रदान गर्ने संस्थाको रूपमा विकास गर्दै अगाडि जानुपर्छ। र यो सन्दर्भमा थप एउटा कुरा जोड्न चाहन्छु। वडा नम्बर 11 हरेक काममा चाहिँ अग्रणी भूमिका निर्वाह गरेको हामीले अनुभूति गरिरहेका छौँ। सार्वजनिक जग्गा संरक्षणको अभियान वडा नम्बर 11बाटै सुरु भएको हो र सँगसँगै एकै दिन वडा नम्बर 8बाट पनि प्रारम्भ भएको हो। यसका लागि मेरो व्यक्तिगत तर्फबाट, नगरपालिकाको तर्फबाट 11 नम्बर वडाका वडाध्यक्षज्यू र 8 नम्बरका वडाध्यक्षज्यू एकचोटि उठेर प्लिज, उहाँहरूको ठुलो योगदान छ। 8 नम्बरको वडाध्यक्ष रमेश खत्रीज्यू र 11 नम्बर वडाध्यक्ष घनश्याम खड्काज्यू, उहाँहरूको ठुलो भूमिका रहेको छ। र नगर प्रमुखज्यूको त हामी सबैको अभिभावकको भूमिका निर्वाह नै हुनेछ। केन्द्रीय भूमिका नगर प्रमुखज्यूको नभएको भए आज हामी यहाँसम्म सफल हुने सक्ने थिएनौँ। र 11 नम्बर वडा अब हेर्न लायक बन्दैछ। केही समय प्रतीक्षा गर्नुहोस्, एउटा नमुना वडा 11 नम्बर वडा बन्दैछ, जसमा घनश्याम खड्का, महेश थपलिया, ईश्वरी आचार्य, रन्जु बोगटीज्यू जस्ता जनप्रतिनिधिहरूको ठुलो भूमिका रहेको छ र यहाँहरूको पनि धेरै भूमिका छ। पूर्व जनप्रतिनिधिहरू, अहिलेका प्रतिनिधिज्यूहरू सम्पूर्णको भूमिका रहेको कारणले गर्दा वडा नम्बर 11 यसरी अगाडि बढिरहेको कुरामा हामी सबै खुसी छौँ। र अबको बाटो स्वास्थ्य क्षेत्रलाई अझ राम्रो बनाउनका लागि हामीले अझ केही गर्नु बाँकी छ। हामीले के गरिरहेका छौँ भने अझै पनि नगरपालिकाले दिने स्वास्थ्य सेवालाई संस्थागत ढङ्गबाट अगाडि बढाउन सकिरहेका छैनौँ। त्यसमा कमी हुन सक्छ, कर्मचारीको क्षमतामा कमी हुन सक्छ, त्यसमा कमी हुन सक्छ, मापदण्ड र कानुन निर्माणमा हामी अझै संस्थागत हुन नसकेको अवस्था हुन सक्छ। स्वास्थ्य क्षेत्रलाई उच्च प्रायोरिटी दिने गरी यदि हामीले अगाडि बढ्ने हो र यी सबै कमी कमजोरीलाई हटाउने हो भने स्वास्थ्य क्षेत्र पनि हाम्रो राम्रो हुनेवाला छ। र अहिले हामीले लिजा इन्डिकेटरलाई हेर्ने हो, एफआरएलाई हेर्ने हो र वार्षिक प्रगतिलाई हेर्ने हो भने नगरपालिकाको औसत 90% प्रगति पुग्ने अनुमान गरिएको छ। अहिलेसम्म 75देखि 80% प्रगति नगरपालिकाले हासिल गरिसकेको अवस्था छ भने हाम्रो लक्ष्य कम्तीमा पनि अब 90% लक्ष्य यो वर्ष हामीले हासिल गर्नेछौँ। र अस्ति कृष्णहरि बास्कोटा पूर्व सचिवज्यूले पनि भनिसक्नु भएको छ, नगरपालिकाको इतिहासमा 753वटा स्थानीय तहमा टप 10 भित्र टोखा नगरपालिका पर्दैछ भनेर उहाँले चाहिँ भन्नुभएको छ। यसकारण हामीले एउटा सेक्टर मात्रै होइन, हरेक सेक्टरमा स्वास्थ्य, शिक्षा, कृषि, रोजगारी प्रवर्धन, पूर्वाधार विकास, हरेक सेक्टरमा अगाडि बढ्नु पर्नेछ र यसका लागि असल नेतृत्व, सफल नेतृत्व, आदरणीय नगर प्रमुखज्यूको नेतृत्वले हामी अगाडि बढिरहेका छौँ र जनप्रतिनिधिहरूको बीचको असल सम्बन्ध, रचनात्मक सम्बन्धले गर्दा यहाँसम्म पुगेको हो र त्यसमा हैँसेमा होस्टे गर्दै कर्मचारी साथीहरू पनि हामी लागिरहेका छौँ। र विकासको मोडल एउटा मात्रै हुन्छ। विकासको मोडल एउटा मात्रै के हुन्छ भने जनप्रतिनिधि र कर्मचारीहरू कानुन सम्मत ढङ्गबाट, एकीकृत ढङ्गबाट र सहसम्बन्ध स्वीकार गरेर, सहअस्तित्व स्वीकार गरेर मिलेर अगाडि बढ्न सक्यो भने विकास रोकिँदैन। विकास अगाडि बढ्ने भनेको समन्वय, सहकार्य र एकअर्काको अस्तित्व स्वीकार गर्दै मिलेर काम गर्न सकियो भने र कानुनलाई सिरानी हालेर अगाडि बढ्न सकियो भने विकास भन्ने कुरा चाँडै हुन सक्छ। त्यसकारण यही कुरालाई मन्त्र बनाएर अगाडि बढौँ। फेरि पनि आजको यस कार्यक्रमको शुभारम्भ सँगसँगै यो कार्यक्रमको सफलता हासिल होस् भन्ने शुभकामना व्यक्त गर्दै 11 नम्बर वडाका वडाध्यक्षज्यू लगायत उहाँको सिङ्गो टिम, कर्मचारी र जनप्रतिनिधिको टिमलाई मुरीमुरी धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालक मधु मिश्रज्यू, आज यस आधारभूत स्वास्थ्य केन्द्रको भवन समुद्घाटनका सभाध्यक्ष, यस नगरपालिकाका सफल आदरणीय व्यक्ति हाम्रा नगर प्रमुख प्रकाश अधिकारीज्यू र ड्यासमा आसीन हाम्रा यो नगरपालिकामा मैले के गरेर आउँछु, भोलि म यसको लक्ष्य म एउटा सिडिओ भएर देखाउँछु भनेर ढुकढुकी लिएर आउनुभएका हाम्रा शेरबहादुर विशीज्यू र हाम्रा 1 देखि 11 वटाका वडाज्यूहरू, हाम्रा यस नगरका प्रवक्ता बच्चु बस्यालज्यू र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रज्यू, हाम्रा विभिन्न शाखा प्रमुखज्यूहरू र मेरा नगर प्रहरी मित्रहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो नमस्कार। यो एउटा हाम्रो नगरपालिकामा हाम्रो कस्तो भने मानवमा सबभन्दा पहिलो स्वास्थ्य र शिक्षा भन्छ, शिक्षाभन्दा पनि स्वास्थ्य अगाडि चाहिने भए हुनाले यो हाम्रो अहिले यो आधारभूत स्वास्थ्य केन्द्र हामीले नगरपालिकामा 3वटा क्लस्टर गरेका छौँ। 1 2 3मा हाम्रो 3 नम्बर वडामा, 4 5 6 को 7 को हामीले 8 9 5 नम्बर वडामा र 8 9 10 11 को यो 11 नम्बर वडामा आज यो 11 नम्बर वडाबाट सुरुवात गरेका छौँ। र हाम्रा यो हजुर यो हाम्रा शेरबहादुर विशीजीले भन्नुभयो चाहिँ हामी यसलाई भोलि हजुरहरूको माग अनुसार, हजुरहरूको सल्लाह सुझाव अनुसार हस्पिटललाई परिणत गर्नलाई नै हामी कोसिस गर्नेछौँ। यो 3 महिना मात्रै रहने छैन, यो स्वास्थ्य हाम्रो यहाँ यो सधैँको लागि रहने छ र यो अहिले 3 महिना चाहिँ मेयर दीर्घायु कार्यक्रम र पछि निरन्तर यसलाई दिएर हामीले बजेट विनियोजन गरेर यो तिनटै 5 नम्बर वडा, 3 नम्बर वडा, 11 नम्बर वडामा सधैँको लागि यो हामी निरन्तर दिन्छौँ। र हामी सबैजना हाम्रा आदरणीय बुवा आमाहरू सधैँ सबैजना यो हाम्रो प्राइभेट हस्पिटलमा गएर जचाउनु नसक्ला, त्यसको लागि मध्यनजर गरेर हामीले यो सरकारी यो हस्पिटल जस्तै हामीले स्वास्थ्य केन्द्र यहाँ वडा वडामा यो 3वटा क्लस्टर गरेको, यसलाई सबैले यो सरकारी हस्पिटल भनेर तपाईँहरूले यो अलिकति उ नगरिदिनुहोस्, यो नमुनाको रूपमा यो हरेक कुरा सुविधाहरू यहाँ हुन्छ। यसलाई हामीले नगरपालिकाको यो विज्ञ, हामी यो रिटायर स्वास्थ्यकर्मी विज्ञहरूसँग पनि सल्लाह गरेर यो कुराहरूलाई अगाडि बढाउँछौँ भन्दै यो सफलताको शुभकामना दिँदै आउने दिनहरूमा हरेक यो स्वास्थ्य र त्यसपछि शिक्षामा पनि हामीले त्यसै गरेर हामी गर्नेछौँ भन्ने व्यक्त गर्दै अहिले शुभकामना साथ बिदा हुन्छु। धन्यवाद।
दोलखा नगरपालिकाको वडा नम्बर 11 मा आज हामी आधारभूत स्वास्थ्य केन्द्र र मेयर दुर्गाई स्वास्थ्य परीक्षणको शुभारम्भ गरेका छौँ। यस गरिमामय कार्यक्रमका ड्यासमा आसीन मेरा संयुक्त सारथी युवा उपप्रमुख मुरारी तामाङज्यू, यस्तै गरी प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशीज्यू लगायत मेरा सारथी संयुक्त वडाध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्यज्यूहरू, पूर्व यसै वडाका मेरा अत्यन्त प्यारो भाइ उत्तम अधिकारी लगायत सिङ्गो यो कार्यक्रमको गरिमा बढाउनुभएका तपाईँ वडा नम्बर 11 लगायत अन्य वडाबाट आउनुहुने मेरा सम्मान गर्नुपर्ने, मैले आदर गर्नुपर्ने दिदीबहिनी दाजुभाइहरू र अन्य स्वयंसेविका र कर्मचारी मित्रहरूलाई म टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान र आदर व्यक्त गर्न चाहन्छु। आज म अत्यन्त गौरवान्वित महसुस गरेको छु, अत्यन्त प्रफुल्ल भइरहेको छु। टोखा नगरपालिकाको जनताको चाहना थियो स्वास्थ्यमा केही भए पनि विभिन्न सरकारमध्ये कान्छो सरकारले केही गरिदियोस् भन्ने टोखाको चाहना थियो, टोखावासीको चाहना थियो। त्यो चाहनालाई आत्मसात गरेर टोखा नगरपालिकाले पाइला चाल्यो र आज म दोस्रो कार्यकालको मेयर भइरहँदा आज यो कार्यक्रम यहाँ राख्न सफल भएको छ। तसर्थ यो सफल हुनको लागि टोखावासीको प्रेरणा छ, तपाईँहरूको माया छ, सद्भाव छ। तसर्थ यो कार्यक्रम यहाँ उद्घाटन गर्न सफल भएकोमा तपाईँहरू बधाईको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। सिङ्गो टोखावासी बधाई र धन्यवादको पात्र हुनुहुन्छ। म सबैलाई बधाई र धन्यवाद दिन चाहन्छु। बधाई यो मानेमा तपाईँहरू सिङ्गो टोखावासी हुनुहुन्छ कि तपाईँहरूले हामीलाई प्रतिनिधि बनाउनु भयो। यो टोखा नगरपालिकामा स्वास्थ्य क्षेत्रमा मात्रै होइन, शिक्षा क्षेत्रमा पनि, पूर्वाधारको क्षेत्रमा पनि टोखा नगरपालिकाको नगर प्रमुख प्रकाश अधिकारीको नेतृत्वले मात्रै गर्न सक्छ भन्ने जुन विश्वास तपाईँहरूमा थियो, त्यो विश्वासको आधारबाट म लगायत मेरा सिङ्गो प्रतिनिधिलाई तपाईँले जिताउनु भयो र सिङ्गो प्रतिनिधिले तपाईँको भावनाको कदर गर्यो र आज विभिन्न परियोजनाहरू टोखा नगरपालिकाले अगाडि सारिरहेको छ, सफलतातिर पनि अगाडि बढिरहेको छ। तसर्थ त्यो सफलता हामी जनप्रतिनिधिको कारणले र कर्मचारीको कारणले मात्रै भएको होइन, सिङ्गो टोखावासीको मेहनत, परिश्रम, लगनशीलताको कारणले भएको। तसर्थ तपाईँहरू पुनः बधाईको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। तसर्थ यो गरिमामय कार्यक्रममा म सिङ्गो टोखावासी लगायत तपाईँहरूलाई पुनः बधाई र धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। टोखा नगरपालिकाले म पहिलो कार्यकालको नगर प्रमुख भइरहँदा एउटा इतिहास रच्ने काम गरेर विदाई हुनु पर्यो भन्ने त्यो विचार गरिसकेपछि हाम्रा तत्कालीन जनप्रतिनिधि साथीहरूसँग छलफल गरियो। एउटा सानो काम गर्न सक्यो भने त्यसले ठुलो तरङ्ग पैदा गर्छ। तसर्थ स्वास्थ्य क्षेत्रमा केही गर्न सके हामी भोलि प्रतिनिधि होलाौँ नहोलाौँ, तर हामीले लन्च गरेका कार्यक्रमहरू अनन्तकालसम्म चलिरहन्छ र टोखावासीले पनि त्यसको सेवा प्राप्त गरिरहनुहुन्छ भन्ने सन्दर्भ जोडेर म दोस्रो कार्यकालको मेयर हुन्छु हुन्न त्यो त गर्वैमा थियो, तर त्यस बेलामा घोषणा गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर मैले 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको याद आयो। उहाँले एउटा अत्यन्त मार्मिक उद्धरण उहाँले छोडेर जानुभएको थियो। मलाई असल मान्छे भनिदिए पुग्छ भन्ने किसिमको सन्दर्भ उहाँले जोड्नु भएको थियो र उहाँले धेरै काम गर्नुभएको होइन। सामाजिक जीवनसँग गाँसेका सामाजिक सुरक्षा भत्ता जो 100 रुपियाँ उहाँले घोषणा गर्नुभयो, उहाँको सरकारले घोषणा गर्यो, त्यो घोषणा भनेको लोकप्रिय घोषणा थियो, जनताको हितमा गरेको घोषणा थियो। त्यो घोषणा आज उहाँ हाम्रो सामु हुनुहुन्न।
हामीबाट बिदा भइसक्नु भइसक्यो, तर त्यो घोषणा गर्ने पात्र को हो त भनेर हामीले जुन आत्मसात गर्ने हो भने भोलि आउने सन्ततिले पनि आत्मसात गर्ने भने मनमोहन अधिकारीको नाम त्यो स्वर्णिम अक्षरले लेखिएको छ, त्यो कहिल्यै पनि मेटिँदैन। तर आज धेरै भत्ताहरू धेरैले लिइसकेका छन्, रकम तपाईँ आज धेरै वृद्धि भइसकेको छ, तर घोषणा गर्ने पात्र को हो त भन्दाखेरि मनमोहन अधिकारी हो। त्यसर्थ त्यो इतिहास रचेर जाउँ भन्ने सन्दर्भ जोडेर यो मेरो दीर्घायु स्वास्थ्य परीक्षणको परियोजना अगाडि सारिएको हो। साथीहरूले विभिन्न तर्क वितर्क त्यस बेलामा गर्नुभएको थियो, यसलाई जनता सुरक्षा कार्यक्रम राखौँ, टोखा सुरक्षा कार्यक्रम राखौँ भनेर जुन भन्नुभएको थियो, मैले उहाँहरूको भावनालाई पनि कदर गरेर होइन साथीहरू मेरो दीर्घायु राखौँ, यो मेरो हुने संस्था हो। भोलि आज प्रकाश अधिकारी मेयर होला, भोलि जो पनि मेयर हुन सक्छन् अनन्तकालसम्म, यो एउटा संस्थाको एउटा जीवन्तता हो भन्ने सन्दर्भ जोडेर चाहिँ यो कार्यक्रम राख्यो। आज यसले सफलता हासिल गरेको छ। मलाई लाग्छ म पहिलो कार्यकालको मेयरको अन्तिम समयमा लगभग 2400 जना हाम्रा ज्येष्ठ नागरिकले निःशुल्क स्वास्थ्य परीक्षण गर्ने अवसर प्राप्त गर्नुभएको रहेछ। तीमध्येमा तपाईँ 15-20 जनालाई त तपाईँ क्यान्सरको प्रथम स्टेज, सुगरले अत्यन्त भनेको मतलब तपाईँ के अरे पीडा दिएको अवस्था भनेको मतलब त्यो परीक्षणबाट पत्ता लगाइसकेपछि म दोस्रो कार्यकालको मेयर उठिरहँदा ती 15-20 जनाले मेयरज्यू अत्यन्त लोकप्रिय कार्यक्रम गर्नुभयो, जनहितको कार्यक्रम तपाईँले ल्याउनुभयो। यदि हामीले यो परीक्षण नगरेको भए हामी मृत्यु शैयामा पनि पुग्न सक्थ्यौँ होला। तसर्थ म विचारले फरक के अरे व्यक्ति हो, तर तपाईँ फेरि दोस्रो कार्यकालको मेयरमा उम्मेदवारको रूपमा अगाडि बढ्नुभएको छ। त्यसकारण म विचारले जेसुकै होस् भोट चाहिँ तपाईँलाई हाल्छु र म जिताउँछु भनेर उहाँले उद्घोष गर्नुभयो र म दोस्रो कार्यकालमा पनि नगर प्रमुखमा निर्वाचित भएँ। यसरी हामीले भनेको मतलब जनपक्षीय काम गरे खण्डमा भनेको मतलब जनसमुदायबाट पुरस्कृत हुँदै रहेछ भन्ने किसिमको उदाहरण म पनि एउटा पात्र हो। त्यसकारण यस्तो जटिल अवस्थामा पनि मैले चुनावमा भनेको मतलब बाजी मार्न सकेँ। त्यसकारण यो मेरो सफलता होइन, सिङ्गो टोखावासीको सफलता हो, 5 वर्ष अगाडि काम गरेको सफलता हो। त्यसकारण त्यो सफलतालाई तपाईँहरूले अनुसरण गर्नुभयो, मूल्याङ्कन गर्नुभयो, टोखावासीले मूल्याङ्कन गर्नुभयो र हामी प्रतिनिधि भयौँ। त्यसकारण मेरो लागि टोखावासी सधैँ ऋणी हुनुहुन्छ, सधैँ भनेको त मेरो मनस्पटलमा तपाईँहरू साँच्चै नै प्रेरणाको स्रोत हुनुहुन्छ। म यो गरिमामय कार्यक्रममा सिङ्गो टोखावासीलाई नमन गर्न चाहन्छु, सम्मान र आदर व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र यसरी हामी जनसमुदाय, कर्मचारी र जनप्रतिनिधि एकताबद्ध ढङ्गले अगाडि बढ्न सके पक्कै नै सफलता हासिल गर्न सकिरहेछ भन्ने किसिमको उदाहरण तपाईँ टोखा नगरपालिका पनि हो। मलाई लाग्छ अघि हाम्रा पूर्व वक्ता शान्ता खनालले केही कुरा उद्धरण गर्नुभयो, जुन टोखा नगरपालिकामा हामी पहिलो कार्यकाल सम्हालिरहँदा जम्मा 5वटा आधारभूत स्वास्थ्य केन्द्र मात्रै थिए। 5 वर्षभित्रमा 11वटै वडामा भनेको म त आधारभूत स्वास्थ्य केन्द्र पुर्याउँछु भनेर हामीले उद्घोष गरेका थियौँ र अन्तिम कार्यकालसम्म हामीले 11वटै वडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्न हामी सफल भयौँ। त्यो मात्रै होइन, स्वास्थ्य क्षेत्रसँग गाँसेका विषयवस्तु टोखा नगरपालिकाले जसरी पनि स्वास्थ्य बिमा घोषणा गरेर अगाडि बढ्छ, लागू गरेर अगाडि बढ्छ भन्ने किसिमले हामीले उद्घोष गरेका थियौँ। त्यो पनि हामीले पहिलो कार्यकालमा नै घोषणा गर्न सफल भयौँ। आज स्वास्थ्य बिमाको परियोजना अगाडि सारिरहेको छ। त्यो मात्रै होइन, टोखा नगरपालिकाले विभिन्न भनेको स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरूलाई आत्मसात गरेर जुन महिलाहरूको पाठेघरको क्यान्सरको भिआइए टेस्टदेखि लिएर बालबालिकालाई भनेको मतलब स्वास्थ्य परीक्षण गर्ने सवाल उपमेयरसँग बालबालिका भन्ने परियोजना अगाडि हामीले सार्यौँ। दीर्घ रोग विरुद्धको मेयर कार्यक्रम भनेर हामीले अगाडि सार्यौँ। त्यो कार्यक्रमले पनि धेरै भनेको मतलब हाम्रा दिनदुखी गरिबको जुन घेरामा रहेका व्यक्तित्वहरूलाई टोखा नगरपालिकाले राहत प्रदान गरेको छ। यो संविधानले नै किटान गरेको विषय छ। स्वास्थ्य र शिक्षा भनेको जनताको मौलिक अधिकारको विषयमा संविधानले पनि त्यसलाई लिपिबद्ध गरेको छ। तर स्थानीय सरकार हामी जिरो व्यवस्थापनबाट सुरु गर्नुपर्ने अवस्था थियो। टोखा नगरपालिकाको आजभन्दा 7 वर्षको अगाडिलाई निहाल्यो भने अत्यन्त काली लागु अवस्था थियो। जनसमुदायले विश्वास त गर्नुभयो कसरी यसलाई पार लगाउनु, तर आज गर्दै गर्दै हामी सबैजना सामूहिक ढङ्गले अगाडि बढ्यौँ र आज टोखा नगरपालिकाले धेरै हदसम्म सफलता हासिल गर्न सकेको छ। मलाई लाग्छ पूर्वाधारको क्षेत्रमा यो वडा नम्बर 11 80% भनेको सफलता हासिल गर्न सकेको छ। तसर्थ म पूर्व जनप्रतिनिधि साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अहिलेको वर्तमान वडा अध्यक्ष घनश्याम खड्का अत्यन्त भनेको मतलब गतिशील, अत्यन्त क्रियाशील र वडा अध्यक्ष लगायत सिङ्गो यहाँको वडा जनप्रतिनिधि साथीहरूले मलाई बारम्बार भन्नुहुन्छ, यो वडा नम्बर 11 मा जसरी पनि भौतिक पूर्वाधारको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा र अन्य विषय क्षेत्रमा टोखा नगरपालिकाको तर्फबाट एज नगर प्रमुखको नाताले सहयोग गरिदिनु पर्यो भन्ने किसिमको सन्दर्भ उहाँहरूले जुन बारम्बार राख्नुहुन्छ, म अत्यन्त गर्वले भनेको मतलब के अरे गौरवान्वित हुन्छु, किनभने हामी जनताको सेवा गर्न आएका हौँ। त्यसकारण 11 मात्रै होइन, मैले सबै वडालाई समानुपातिक हिसाबले विकासका परियोजनाहरू अगाडि सारेको छु र नै टोखा नगरपालिका हरेक वडामा अगाडि बढ्न सफल भएको छ। र अहिलेको अभियानको सवालमा वडा नम्बर 8 र 11 केही अग्रसरता हासिल गर्न सफल भएको छ। तसर्थ म नगर प्रमुख हैसियतले वडा नम्बर 8 र 11 का जनप्रतिनिधि साथीहरूलाई धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको यही गतिशीलता अगाडि बढोस्। टोखा नगरपालिकाका एज नगर प्रमुख हरेक भनेको मतलब तपाईँ सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, तपाईँ अन्य हिसाबले, आर्थिक हिसाबले सहयोग गर्न पनि तयार छ भन्ने म यहाँ वचनबद्धता फेरि गर्न चाहन्छु। किनभने हाम्रो लक्ष्य भनेको टोखाको जनताको खुसियाली हो, टोखाको जनताको सुख नै हाम्रो सुख हो, टोखाको जनताको दुःख नै हाम्रो दुःख हो। किनभने हामी टोखाको बासिन्दा हौँ। हामी टोखा भनेको हाम्रो कर्मथलो हो, हाम्रो जन्मथलो हो। यसलाई हामीले सिँगार्नुपर्छ, यसलाई समुन्नत र समृद्ध बनाउनुपर्छ। तसर्थ हामी जनप्रतिनिधि र हामी जनसमुदायहरू सबै एकाकार भएर अगाडि बढौँ, पक्कै नै टोखाले गति लिनेछ, टोखाले चाँडै नै भनेको सफलता हासिल गर्नेछ। यो मेरो विश्वास हो, यो टोखाको जनताको विश्वास हो। तसर्थ हामी यसरी अगाडि बढौँ भन्ने किसिमको म यहाँलाई अपिल पनि गर्न चाहन्छु। र आज टोखा नगरपालिकाले तपाईँ इतिहास रच्ने काम गरेको छ शिक्षा क्षेत्रमा पनि। तपाईँलाई म केही उदाहरण सुनाउँछु। जब 2072 सालको भूकम्प आइसकेपछि सौभाग्य भन्नुपर्छ 2074मा फेरि म नगर प्रमुख थिएँ। हामीले हरेक सामुदायिक विद्यालय स्थापित गरेर त्यसको पुनर्निर्माण गर्न सफल भयौँ। त्यसमा केन्द्रीय सरकारले साथ दियो, प्रदेश सरकारले साथ दियो र नगरपालिकाको पनि बजेट विनियोजित गरेर हामीले त्यो सफल हासिल गर्न सक्यौँ। तर भवन त बनायौँ, तर भनेको मतलब विद्यार्थीको चाप अत्यन्त कम भइसकेपछि हाम्रो यहाँ शिक्षा प्रमुख बाबुराम गौतमजी हुनुहुन्छ, अब कसरी शिक्षा क्षेत्रलाई अगाडि बढाउने भन्ने सवाल उहाँ पनि अत्यन्त एउटा गतिशील व्यक्तित्व, शिक्षा बुझेको व्यक्तित्व हुनुहुन्छ। यो शिक्षाविदहरूसँग सल्लाह गर्ने र अलिकति लोकप्रिय जनपक्षीय कार्यक्रम अगाडि सार्ने भन्ने सन्दर्भ जोडिसकेपछि हामीले बालक हुँदाखेरि जुन हाम्रो सामुदायिक प्रति आकर्षण थियो त्यस बेलामा, किन त्यस बेलामा चना पिठो र दुध दिन्थ्यो, याद छ है तपाईँहरूलाई? त्यो चना पिठो र दुध खानको लागि पनि हामी सामुदायिक विद्यालयमा दौडी दौडी जान्थ्यौँ र त्यहाँ हाम्रो त्यही कारणले हाम्रो अभिभावकले त्यहाँ हामीलाई पढ्न पठाउनु भएको थियो। र त्यो सम्झ्यो, ए त्यो खाजै खान पायो भने पक्कै नै भने मतलब विद्यालयमा विद्यार्थी पढ्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले पहिलो कार्यक्रममा मेरो दिवा खाजा कार्यक्रम अगाडि सार्यो, जुन हामीले 1 क्लासदेखि 10 क्लाससम्म निःशुल्क खाजाको व्यवस्था, एकदम हाइजेनिक खाजाको व्यवस्था तपाईँहरूले सामुदायिक विद्यालयमा हेर्न सक्नुहुन्छ। आज भनेको म त्यस बेलामा जम्मा 1600-1700 विद्यार्थी भएको जुन सामुदायिक विद्यालय आज 9-10 हजार भनेको विद्यार्थी त्यहाँ भने पठन पाठन गर्न सफल भएको छ 4-5 वर्ष। त्यसको रूपान्तरण हुन सक्दो रहेछ। आज त्यहाँ भने मतलब भर्ना गर्नको लागि तपाईँ त्रियो फ्लोरेसेन्ट स्कुलमा जसरी दबाब पर्छ नि भर्ना गरिदिनुको लागि भनिदिनु पर्यो भनेर, आज सामुदायिक विद्यालयमा भर्ना गराउनु पर्दैन भनेर आज दबाब वृद्धि हुन थालेको छ। त्यसकारण यो दबाब बढ्नु भनेको टोखाको लागि गौरवको विषय हो। त्यसकारण यो गौरवको विषय बनाउने पात्र को हो भने त टोखावासी हो। त्यसकारण त्यस बेलामा हामीले घोषणा गऱ्यौँ मेरो देवा खाजा कार्यक्रम। त्यो कार्यक्रम टोखा नगरपालिकाले घोषणा गरिसकेपछि राज्यले पनि घोषणा गरेको। त्यसैले घोषणा गर्ने कुन नगरपालिका हो त? टोखा नगरपालिका हो। र पहिलो इतिहास रच्ने कुन नगरपालिका हो त? टोखा नगरपालिका हो। त्यसकारण टोखावासी साँच्चै नै गर्वका पात्र हुनुहुन्छ, टोखावासी साँच्चै नै धन्यवादको पात्र हुनुहुन्छ, सम्मानको पात्र हुनुहुन्छ। हामी त गर्ने हो, हामी त काम गर्ने हो, तपाईँहरूले प्रेरणा नदिएको भए कसरी काम हुन्छ? र यसरी हामीले इतिहास रच्ने काम गरेका छौँ। र म धेरै कुरा राख्न गइरहेको छैन, धेरै कुराहरू सवाल भइसकेको अगाडि। तसर्थ हाम्रो एकमात्र अर्जुन दृष्टि भनेको जनताको सुख हो। जनताको सुखमा रमाउनु हाम्रो कर्तव्य हो, हाम्रो उद्देश्य हो, त्यसमा हामी कटिबद्ध छौँ। र म तपाईँहरूलाई विशेष के अनुरोध गर्न चाहन्छु भने अब टोखा नगरपालिकाले सिङ्गो टोखाको चाहना थियो, यो मनोहर तीर्थसम्म विष्णुमती गरी जुन पुलबाट बाटो बन्यो, अब यसको दायाँ बायाँको बाटो पनि कम्तीमा पनि सडक चिल्लो होस्, खोलामा वाल लागियोस् भन्ने किसिमको चाहना तपाईँहरूको छ होइन त? ल चाहना छ भने ताली बजाइदिनुहोस्। र म नगर प्रमुखको हैसियतले के वचन दिन चाहन्छु भने यसपालि सम्भव भएसम्म सङ्घीय सरकारसँग पनि कुरा गरिएको छ, प्रदेश सरकारसँग पनि कुरा गरिएको छ, पत्रचार गरिएको छ। यदि सङ्घ र प्रदेशले साँच्चै नै राम्रै स्रोत हाल्यो भने यसले राम्रो रूप लिन्छ। यदि सङ्घ र प्रदेशले हालेन भने पनि टोखा नगरपालिकाको बजेट सम्भव भएसम्म यसलाई व्यवस्थित गर्ने सवालमा नगर प्रमुख हैसियतले बजेट विनियोजन गर्नका लागि तयार छौँ भन्ने किसिमको म यो कार्यक्रममा उद्घोष गर्न चाहन्छु। र हामी यो भनेको करिडोरलाई जसरी पनि हाम्रो कार्यकालसम्म व्यवस्थित गर्ने गरी अगाडि बढ्नेछौँ भन्ने किसिमको यहाँ उद्घोष गर्दै यो गरिमामय कार्यक्रममा आउनुभयो र यो कार्यक्रमको जुन के अरे सफलताको लागि यहाँहरू जुन बिहानदेखि यो कार्यक्रममा उपस्थित हुनुभयो, म नगर प्रमुख हैसियतले सबैलाई धन्यवाद दिँदै र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यो कार्यक्रमबाट अघि धेरै कुरा आइसकेको छ। यसमा सुगर, प्रेसर, उच्च कोलेस्ट्रोल, किडनी रोग जस्ता विभिन्न रोगको परीक्षण हुनेछ। र तपाईँहरूलाई म वचन के दिन चाहन्छु भने यो जुन हामीले केन्द्रको रूपमा यसलाई स्थापना गरेका हौँ, यसमा चाहिँ विशेष गरी तत्कालीन गङ्गोका हाम्रा अग्रज इतिहास बोकेका व्यक्तित्वहरू र सम्भव भएसम्म धापासीका केही व्यक्तित्वहरू पनि उपचार गर्नुहुनेछ। र अरू चाहिँ भनेको हामीले यो प्रदेश हस्पिटल जुन यो चण्डेश्वरीमा गएर यसको स्वास्थ्य परीक्षण गर्न पाइनेछ। यसमा भनेको सबैले सूचना सम्प्रेषण गरेर यसबाट लाभ प्राप्त गर्नको लागि म हार्दिक अपिल गर्दै यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।